35 वर्षीय रोशना खातुनको आजभन्दा 14 वर्ष अगाडि सिराहा जिल्लाको गोलबजार नगरपालिका 8 नम्बर वडा गोविन्दपुरका मोहम्मद तैयाबसँग विवाह भएको थियो। रोशनाको माइतीको घर धनुषा जिल्लाको वीरेन्द्र बजारमा पर्दछ। 3 छोरा र 1 छोरीकी आमा रोशनालाई पछिल्लो समय जीवनमा कैयौँ आँधीहुरी र बवण्डरले सधैँ सताइरह्यो। नसोचेको दुःखले पिरोल्न थाल्यो। श्रीमानले हेला गर्न थाले। निरन्तरको श्रीमानको कुटपिट अनि दुर्व्यवहारले थिलथिलो भएको शरीर र मनलाई माइतीको साथ पाए केही राहत मिल्ने सोच रोशनाको थियो, तर माइती पक्षको समेत साथ नपाएपछि विक्षिप्त भएकी रोशनाले यो संसार नै छाडिदिने निर्णय गरिन्। तर उनलाई एक्लै जाँदा अर्को तनाव रहने नै भयो। त्यसैले उनले आफ्ना सारा लालाबाला सहित परलोक जाने निर्णय गरिन्। घरमा श्रीमानको हिंसा र यातना सहन नसकेर माइती आएकी रोशनालाई छोरी माइत बस्नु हुँदैन भन्दै दुःखका बेला माइतीको शरण परेकी रोशना अन्तत माइतीले समेत जबरजस्ती रूपमै घर पठाइदिएपछि विक्षिप्त भएकी 4 सन्तानकी आमा रोशना वीरेन्द्र बजारबाट गोल बजारका लागि गाडी चढिन्। तर उनी गोल बजारमा नउत्रिएर कैयौँ किलोमिटर अगाडि सप्तकोशी पुल किनारमा उत्रिन्। 3 छोरा अनि 1 छोरीसहित 4 सन्तानका साथ कोशी ब्यारेजमा आत्महत्या गर्ने योजनामा रोशना थिइन्। उज्यालोमै कोशी ब्यारेज पुगेकी रोशनालाई 4 सन्तानसहित आत्महत्या गर्न सहज थिएन। त्यस क्षेत्रमा दिनभर मानिसहरूको बाक्लो चहल पहल भइरहने हुनाले अनुकूलता हेरिरहन्। बच्चाहरू भोकले रुन थालेपछि कोशी ब्यारेज छेउको पसलमा लगेर खाजा किनेर पनि खुवाइन्। आमाको हरेक दुःख र पीडालाई नजिकबाट देखेका, सुनेका अनि भोगेका ती अबोध बालबालिकालाई के थाहा आज नै जिन्दगीको अन्तिम दिन हो भनेर। अबोध बालबालिका केही रमणीय दृश्यहरू हेर्दै रमाइरहेका थिए भने आमा रोशनाको तनाव बेग्लै थियो। रोशनाले दिनभर आत्महत्या गर्ने उपयुक्त स्थान र अनुकूल समय हेरिरहन्। ब्यारेजको दक्षिणतर्फ सहज हुने अनुमान गरी रोशना त्यतैतिर लागिन्। त्यसपछि 4 सन्तानलाई काखमा राखेर केही सोच विचार गरिन्। ब्यारेजको मध्य भागबाट दक्षिणतर्फ एकान्त स्थानमा लगेर केही समयको सोच विचारपछि आफ्ना 4 सन्तानलाई पालै पालो सप्तकोशीको भङ्गालोमा फ्याँक्दै गइन्। अन्त्यमा आफू पनि त्यही सप्तकोशी नदीको भेलमा समाहित भइन्। यत्रो हुँदासम्म यस घटनाका सम्बन्धमा कसैलाई कुनै सुइँको समेत थिएन। सप्तकोशीको त्यसमाथि वर्षायामको उर्लँदो भेलले बगाएको स्थितिमा कोही बाँच्ने सम्भावना थिएन, तर भाग्यवश 5 वर्षीय बालक बाँच्न सफल भए। नदीभन्दा केही तल उनी पाखा लागेको अवस्थामा भेटिएका थिए। उनै बालकले स्थानीय मानिसहरूलाई घटनाबारे जानकारी गराएपछि प्रहरीलाई खबर भएको थियो। प्रहरी र अन्य मानिसहरूको सक्रियतामा निरन्तर उद्धार अनि खोजी कार्य हुँदा 3 किलोमिटर टाढा बुट्यानमा अड्किएको अवस्थामा रोशना अर्थात् उक्त बालककी आमालाई बेहोस अवस्थामा उद्धार गरिएको थियो। रोशनाको साथबाट 9000 नगद, सुनका गरगहना र मोबाइल लगायतका सामग्रीहरू फेला परेको बताइन्छ। 12 र 7 वर्षका 2 छोरा अनि 2 वर्षकी एक छोरी गरी जम्मा 3 जना बच्चाहरू अझै बेपत्ता छन्। साँझ परेको अनि कोशी नदीमा पानीको बहाव समेत बढेको हुनाले उद्धारमा समस्या भएको बताइन्छ। गोताखोर प्रहरी र अन्य विशेषज्ञ टोलीसहित उद्धारमा परिचालन गरिएको बताइन्छ। आत्महत्याको प्रयास गरेकी रोशना खातुन र उनका 5 वर्षीय छोराको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने घटनाका सम्बन्धमा विभिन्न कोणहरूबाट समेत अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यस घटनालाई लिएर सामान्य रूपमा पाखा लगाउने भन्दा पनि देशमा विद्यमान यस प्रकारका अन्य कुसंस्कारी तत्त्वहरूको पहिचान गरी कारबाहीको दायरामा ल्याउन सके उपयुक्त होला। रोशनाका श्रीमानको कुन स्तरको अपराध हो अनुसन्धान होस्। हराएका अन्य बालबालिकाको तीव्र खोजी गरी उद्धार गरी बाँचेका आमा छोराको जीवन रक्षा र अन्य आवश्यकताको परिपूरण गरी समाजमा पुनर्स्थापित अनि पुनर्मिलन गराउन भूमिका अनि योगदान अनुकरणीय रूपमा अगाडि बढोस्। यसका लागि राज्य संयन्त्र र आफन्त लगायत आम नागरिकहरूको साथको खाँचो देखिन्छ। यस समय कोशी नदी किनारमा गस्ती र अनुगमन समेत बढाउनु पर्ने स्थिति देखिएकोतर्फ ख्याल गर्न जरुरी छ।
यस सम्बन्धमा आउने नयाँ अपडेटहरूका सम्बन्धमा जानकारी लिन हामीसँगै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि यो भिडियोलाई लाइक गरी सेयर गर्नुहोला।